Till I get up, time is barely on our side. I don't
आज चाहिँ म तपाईहरुलाई यस 1000 रुपैयाँमा भएको विशेषता र भिन्नताहरूको बारेमा जानकारी दिनको लागि आइसकेको छु। कृपया यस भिडियोलाई अन्तसम्म हेरिदिनु होला र मन परेमा हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। यस दुवै 1000 रुपैयाँको नोटमा हामीले नेपालको 17औं गभर्नर डाक्टर चिरञ्जीवी नेपालको हस्ताक्षर देख्न सक्छौँ। यो नोट चाहिँ विक्रम सम्वत 2073 सालदेखि चलन चल्तीमा आएको थियो। नोटको अगाडिपट्टिको भागमा हामीले सर्वोच्च शिखर सगरमाथाको तस्बिरलाई देख्न सक्छौँ। त्यसैगरी नोटको बीच भागमा हामीले स्वयम्भूनाथको तस्बिर र हार्दी मन्दिरको तस्बिरलाई देख्न सक्छौँ। त्यसका साथसाथै हामीले भगवती भगवानको मूर्तिलाई पनि देख्न सक्छौँ। र यहाँनिर चाहिँ हामीले एनआरबी लेखिएको देख्न सक्छौँ र यहाँनिर चाहिँ सेक्युरिटी फिचर्सहरू राखिएको छ, जुन चाहिँ हाम्रो नाङ्गा आँखाले देख्न सक्दैन। र त्यसै गरी यस तिनवटा थोप्लोको विशेषता के छ भने यो चाहिँ हल्का उठिएको हुन्छ। यसैको आधारमा डिस्ट्रिब्युटरहरूले यस रुपियाँ चाहिँ 1000को नोट हो भनेर थाहा पाउने गर्दछन्। र त्यसै गरी वाटरमार्कमा चाहिँ हामीले हाम्रो राष्ट्रिय फुल लालीगुराँसको तस्बिरलाई देख्न सक्छौँ। र यस नोटमा भएको विशेषताहरू पनि म तपाईँहरूलाई जानकारी गराउने नै छु। यसमा पनि नोटको अगाडिपट्टिको भागमा हामीले सर्वोच्च शिखर सगरमाथाको तस्बिरलाई देख्न सक्छौँ र नोटको बीच भागमा हामीले स्वयम्भूनाथ मन्दिर, हारती मन्दिर र भगवती भगवानको मूर्तिको तस्बिरलाई देख्न सक्छौँ। र यसमा चाहिँ विक्रम सम्वत 2076 साल लेखिए पनि यो नोट चाहिँ विक्रम सम्वत 2077 साल साउन 7 गतेदेखि चलन चल्तीमा आएको थियो। र यसमा चाहिँ पहिलोको नोटमा भन्दा पनि यसमा चाहिँ अलिकति सेक्युरिटी फिचर्सहरू राम्रो राखिएको छ। यहाँनिर चाहिँ एनआरबी लेखिएको देख्न सक्छौँ, हजुरहरू सबैले देख्न सक्नुहुनेछ। यो अलिकति टल्किन्छ पनि। र यहाँनिर पनि 1000 लेखिएको छ। र त्यसै गरी वाटरमार्कमा भने हाम्रो राष्ट्रिय फुल लालीगुराँसको तस्बिर राखिएको छ र यहाँनिर पनि 1000 लेखिएको छ। हजुरहरू सबैले देख्न सक्नुहुनेछ। यस नोटमा भएको एम चाहिँ हल्का उठेको हुन्छ र यसैलाई छामेर डिस्ट्रिब्युटरहरूले चाहिँ यस नोट चाहिँ 1000 रुपियाँको नोट हो भनेर थाहा पाउने गर्दछन्। र यस नोटको छपाई भने China Bank Note Printing and Minting Corporation चाइनामा गरिएको थियो। यसमा चाहिँ हामीले प्रिफिक्स च 61देखि ज 67सम्म देख्न सक्छौँ र यस नोटको रिप्लेसमेन्ट प्रिफिक्स भने ज 61देखि ज 67 रहेको छ। र यो नोट चाहिँ त्यस्तै 200 मिलियन जति छपाई गरिएको थियो। र यस नोटको साइजको बारेमा भन्नुपर्दा यो चाहिँ 70 इन्टु 172 एमएमको रहेको छ। र यस नोटको छपाई पनि China Bank Note Printing and Minting Corporation चाइनामै गरिएको थियो। र यसमा चाहिँ हामीले प्रिफिक्स ज 68देखि ट 100सम्म देख्न सक्छौँ। र यस नोटको रिप्लेसमेन्ट प्रिफिक्स भने ट 78देखि ट 100सम्म देख्न सक्छौँ। र यो नोट चाहिँ त्यस्तै 310 मिलियन जति छपाई गरिएको थियो। र यस नोटको साइजको बारेमा भन्नुपर्दा यो चाहिँ 70 इन्टु 172 एमएमको रहेको छ। नोटको पछाडिपट्टिको भागमा हामीले एसियन केटा हात्तीको तस्बिरलाई देख्न सक्छौँ। त्यसै गरी हात्तीभन्दा माथिको बोर्डरनिर चाहिँ नेपाल राष्ट्र ब्याङ्क लेखिएको देख्न सक्छौँ। त्यसै गरी तलपट्टिको बोर्डरमा चाहिँ हामीले इङ्ग्लिसमा 2016 एडी लेखेको देख्न सक्छौँ। र त्यसै गरी हामीले बोर्डरमा नेपाल राष्ट्र ब्याङ्कको लोगोलाई पनि देख्न सक्छौँ र लोगोभन्दा माथि रुपिज 1000 लेखिएको पनि देख्न सक्छौँ। र पहिलो नोटमा भएको एसियन हात्तीलाई परिवर्तन गरेर नेपाली केटा हात्ती रोमियो र नेपाली केटी हात्ती देवकालीले जन्माएको दुर्लभ जुम्ल्याहा हात्ती राम र लक्ष्मणको तस्बिरलाई राखिएको छ। उनीहरूको जन्म चितवनको वाइल्ड लाइफ नेसनल पार्कमा भएको थियो। त्यसै गरी हामीले माथिपट्टिको बोर्डरमा नेपाल राष्ट्र ब्याङ्क लेखिएको देख्न सक्छौँ। त्यसै गरी तलपट्टि बोर्डरमा इङ्ग्लिसमा 2019 एडी लेखिएको देख्न सक्छौँ। र त्यसका साथसाथै हामीले नेपाल राष्ट्र ब्याङ्कको लोगोलाई पनि देख्न सक्छौँ। र नेपाल राष्ट्र ब्याङ्कको लोगोभन्दा माथि रुपिज 1000 लेखिएको देख्न सक्छौँ। यस नोटहरूमा भएको भिन्नता र विशेषता भनेको यति नै हो। यदि केही जानकारी छुटेको छ भने कृपया कमेन्ट गरिदिनु होला।